मान्य सदस्य, मान्य सदस्यहरू,
त्यसरी हुँदैन। ल तपाईँले भन्नुहोस् ल, कुन कुन चाहिँबाट के कारवाही गरे हो हामीलाई त्यो भनिदिनुहोस्, हामी मान्न तयार छौँ। होइन भनेदेखि श्रम संस्कृतिलाई बोल्न तपाईँको चाहिँ के अरे वञ्चित गर्ने तपाईँको अधिकार छैन। ल भन्नुहोस्, कुन चाहिँ धाराबाट कहाँबाट चाहिँ कुन के कारवाही हो, ल हामी जान्न चाहन्छौँ के कारवाही हो।
मान्य सदस्यहरूले, मान्य सदस्यहरूले, मान्य सदस्य म बोल्दैछु, मान्य सदस्य म बोल्दैछु,
तपाईँले हेप्ने सङ्ख्यामा थोरै छ भनेर हेप्ने भन्नुहोस् ल, हामीलाई त्यहाँनिर आएर बोल्नु
मान्य सदस्यको प्रश्नको उत्तर दिन खोज्दैछु।
हो। ल कुन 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 धाराबाट तपाईँले के कारवाही गर्नु
सुन्ने धैर्य गर्नुहोस् मान्य सदस्य, सुन्ने धैर्य गर्नुहोस्।
ल भन्नुहोस्।
मान्य सदस्यहरूले समय माग गर्नुभएको छ।
हामीले माग गरेका छौँ, सबैलाई तपाईँले समय दिनुभएको छ।
मान्य सदस्यहरूले कहाँ समय माग गर्नुभयो?
अहिले मागेँ नि त, ल अहिले मागेँ मैले, ल
मान्य सदस्य सुन्नुहोस्, मान्य सदस्य,
थोरै सङ्ख्या छ भनेर हेप्न पाउनुहुन्न। तपाईँले विधिबाट चलाउनुहुन्छ भने सञ्चालन गर्नुहोस्, होइन भनेदेखि तपाईँको चाहिँ नि यो धारा दफा सबै मिचेर चलाइराख्नु भएको छ। त्यस्तो तरिकाले हुन्छ? किन तपाईँले कानुन भङ्ग गर्नुभयो? तपाईँको चाहिँ नि के अरे कङ्ग्रेस पछाडि एमाले बोल्छ, एमाले पछि चाहिँ तपाईँको होइन, तपाईँको चाहिँ नि नेपाली कङ्ग्रेस पार्टीले बोलिसकेपछि श्रम संस्कृतिले बोल्ने पालो हो। कि तपाईँहरूले भनिदिनु, यहाँ भनिदिनु कुन कुन नियमबाट तपाईँले कारवाही गरेको हामीलाई भनिदिनुहोस्। प्रधानमन्त्रीलाई बोलाउन सक्नुहुन्न तपाईँ, होइन? तपाईँ असफल के अरे सभामुख हो, असफल हो, यस्तो तरिकाले हुन्छ? ल भन्नुहोस्, तपाईँले कुन दफाबाट कारवाही गर्नुहुन्छ, के कारवाही गर्नुहुन्छ, पालना गरेर हामी जान्छौँ।
मान्य सदस्यहरूलाई, मान्य सदस्यहरू सभामुखले बोल्दाखेरि कि सुन्ने धैर्यता राख्नुहोस् कि म धैर्य भएर सुनिरहन्छु, मान्य सदस्यहरू बोलिरहनुहोस्।